सानो उमेरमा निकै चर्चा कमाएर सानो उमेरमा अस्ताएका बाल कलाकार सचिन परियार, उनको आज बिहान 10 बजे निधन भएको छ। दुःखद निधन भएको खबर उनका बुवा तेजेन्द्र परियारले सबैलाई जानकारी दिएका छन्। दर्शकवृन्द, सचिन परियार विगतमा धेरै नै चर्चा कमाउन सफल एक बाल कलाकार हुन्। उनले नेपालमा हुने गरेका धेरै मेला महोत्सवहरूमा पनि राम्रो प्रस्तुति दिँदै आएका थिए। इन्द्रेणीमा गइसकेपछि उनले गीत गाएको एउटा दोहोरी गीतबाट नै उनी निकै चर्चामा आएका थिए। त्योभन्दा अगाडि कुनै एक मिडियाकर्मी साथीले उनको घरमै गएर उनको भिडियो बनाएर युट्युबमा सामाजिक सञ्जालमा अपलोड गर्नुभएको थियो र धेरै लाखौँ करोडौँ नेपाली दर्शकले मन पराउनु भएको थियो। सचिनलाई माया गर्ने, मन पराउने विश्वभरि बस्ने नेपालीले धेरै साथ सपोर्ट दिनुभएको थियो। त्यही साथ सपोर्टले गर्दा नेपालका धेरै अग्रज कलाकारहरूसँग पनि उनले काम गरिसकेका थिए। महानायक राजेश हमालदेखि नेपाली चलचित्र, नेपाली गीत सङ्गीत क्षेत्रका दिग्गज व्यक्तिहरूसँग उनले स्वर दिएका थिए र अभिनय पनि गरेका थिए। उनका दर्जनौँ गीतहरू अहिले तपाईँ हामीले सुन्दै र हेर्दै आएका छौँ। अचानक दुःखद खबर यसो नहोला भन्ने त तपाईँ हामीलाई लागेको थिएन, तर उनी विगत केही वर्षदेखि निकै ठुलो रोगबाट ग्रसित थिए र आज उनले संसार छोडेका छन्। बीचमा यसै गरी बिरामी भएको बेला अस्पतालमा गइसकेपछि उनी ठिक भएका थिए। उनलाई विश्वभरिबाट माया गर्ने धेरै समाजसेवीले सहयोग गर्नुभएको थियो। सचिनको ज्यान बचोस् भनेर धेरैले सहयोग गर्नुभएको थियो। उनका बुवा तेजेन्द्र परियारले उपचार गराइरहनु भएको थियो, तर दुःखद खबर यो पटक भने उनी रहेनन्, उनले संसार छोडे। उनलाई कुन रोग लागेको थियो भन्ने विषयमा त अझै तथ्य बाहिर आएको छैन, तर बिरामी भएकै कारण उनको निधन भएको उनका बुवा तेजेन्द्र परियारले जानकारी दिएका छन्। दर्शकवृन्द, सचिनलाई मन नपराउने र सचिनका गीत नसुन्ने कमै हुनुहुन्थ्यो होला। यो संसारमा सचिन नरहे पनि सचिनले गीत गाएका ती दर्जनौँ गीतहरू, उनले अभिनय गरेका दर्जनौँ म्युजिक भिडियोहरू तपाईँ हामीमाझ रहिरहनेछन्। भाइरल बाल कलाकार सचिन परियारको स्वर्गमा बास होस्। उनीप्रति गोवा नेपाली टिभी सपरिवार हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ।